व्यापारीहरूले पहिला पहिला पार्टीका झोलेहरूले घुस खाएर भत्काउँछु भनेको नभत्काइदिने, काम नगरिदिने। अहिले बालेनले चाहिँ काम राम्रो सुरुवात गरेर देखाइदियो, भेरी गुड छ, बालेनलाई हाम्रो सलाम छ।
तर महानगरपालिकाले त आफ्नो ट्र्याकमा काम गरेको हो, उसले गर्नुपर्छ।
तिनले माथि बसेर केन्द्रमा बसेर हामी दरिलो भनेर हुन्छ र भोट हाल्ने हामीले होइन, भोट त हामीले हाल्ने हो नि। मासु र भात खाएर अब भोट हाल्दैनन् जनताले।
मलाई उहाँको सबै कुरा मनपर्छ। उहाँले गर्नुभएको काम, एक्सन, मान्छे, मलाई एकदमै सबै चिज राम्रो लाग्छ।
उहाँको कामप्रति म सराहनीय छु, तर अहिले मलाई चोट परे, मेरो नोक्सान भयो होला, तर उहाँले काम राम्रो थालनी गर्नुभयो, यसको लागि धन्यवाद।
नियम विपरीत गरेको भएर नै यो अहिले अवस्था आएको हो। पहिल्यै नियम अनुसार गरेको भए यो भत्काउनु पर्ने आवश्यक थिएन होला।
भोलेहरू सबलाई
पुराना जति आर्यघाट जाने बेला भएको जतिलाई सबैलाई पाखा लगाउनुपर्छ।
यो सम्भव होला त भने
सम्भव जनताले गराउने हो, जनताले गराउने हो, सम्भव छ।
यदि सम्भव भएन भने गृहयुद्ध हुन्छ।
बालेनलाई गराएर देखाएनन्, हर्क साम्पाङलाई देखाएनन् गरेर।
उहाँको कामप्रति एकदम गुड, भेरी गुड, किनभने यो धेरै पहिला नै गर्नुपर्ने हो।
बालेन जस्ता माथि केन्द्रमा पुगेपछि बन्छ, रवि पुग्नु पर्यो, रमेश खरेल पुग्नु पर्यो, सच्चा व्यक्तिहरू पुगेपछि देश बन्छ।
म ब्राह्मण हुँ, तर वृद्ध ब्राह्मणहरूले आफ्नो तानाशाही तानाबाना बुन्ने नातागोतालाई मात्रै गरेको छ, देश र जनताको लागि केही पनि सोचेको छैन यो राष्ट्रले।
खाना नपाउनेले नि सुकिसकेकै यहाँ, त्यही भएर विरोध गरे आउन्। कुरो बुझ्नु भएन, खाना नपाएर गरे आउन् विरोध। सच्चा हामी जस्ता नेपालीलाई त साथ सहयोग दिन्छौँ हामी।
हिजो एउटा राजाले चुस्यो भने थियो, अहिले हजार काला हात्ती निस्किए, हिजो सेतो हात्तीले खायो भने थिए।
सार्ने मौका दिनुपर्छ।
यहाँ घरबेटीलाई मात्र जानकारी भयो, घरबेटीले चाहिँ भाडावालाहरूसँग भाडा मात्रै असुल्ने काम भयो, यो चाहिँ अन्याय भयो।
हो, त्यही हो।
यो क्षतिपूर्ति घरबेटीले चाहिँ बेहोर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, तर म यहाँको बासिन्दा होइन।
पछिल्लो समय काठमाडौँमा घरबेटीको कारणले धेरै समस्याहरू आइरहेछ।
आइरहेछ घरबेटीले चाहिँ भाडामा बस्ने बिजनेसम्यानहरूलाई चाहिँ जानकारी नदिएको कारणले यो अहिले दुर्दशा बेहोर्नु परेको हो।
35 दिनको भनेपछि यसमा दोषी तपाईँले महानगरपालिका भन्नाले घरबेटी।
मलाई चाहिँ जहाँसम्म लाग्छ महानगरपालिकाले त आफ्नो ट्र्याकमा काम गरेको हो, उसले गर्नुपर्छ। यो देश र राष्ट्रको लागि चाहिँ जनतालाई चाहिँ सुविधाको लागि हो। हामीले सरकारी जमिन हडप्न पाइँदैन, हामीले हाम्रो आफ्नो जमिनमा केही छोडेर बनाउनु पर्ने ठाउँमा मिचेर बनाउँछौँ, त्यो कारणले गर्दा भत्किएका हुन् यी संरचनाहरू।
अब अहिले यो भत्किरहेछ नि, भत्किरहेको घर देख्दा त सबैलाई मन पर्दैन।
हजुर,
यहाँलाई चाहिँ अहिले यो काम यहाँले भनिसक्नुभयो राम्रो कामको थालनी भयो भनेर, यो दसैँको मुखमा व्यापारीहरूलाई अलिकति शास्ति भयो कि भन्ने पनि गुनासोहरू छन्, के होला यो?
होइन, यो काम त राम्रो हो, होइन, व्यापारीहरूलाई साथी हुन्छ भन्ने कुरो थाहा थियो, तर पनि उनीहरूले यो सार्ने मौका पाउनु पर्थ्यो, मौका पाएनन्, त्यति हो गुनासो मेरो चाहिँ।
यो देशलाई परिवर्तन गर्नको लागि चाहिँ स्वतन्त्रै आवश्यकता हो भन्ने पनि देख्न थाल्यो भन्छन्, के हो खासमा?
स्वतन्त्र होइन, सही व्यक्तिको आवश्यकता हो, सही व्यक्तिको आवश्यकता हो, स्वतन्त्र होइन।
सही व्यक्ति हो, सही व्यक्ति बालेन शाह सही व्यक्ति आयो। पहिलाकाले घुस खाएर बिगारेको थियो।
सही व्यक्ति चाहियो।
सही व्यक्ति र युवाहरूको नेतृत्वमा देश हाँक्यो भने केही हुन्छ।
युवा अलि आलाकाचा हुन्छन् भन्छन् नि त,
यहाँ वृद्ध ब्राह्मणहरूले चाहिँ, म ब्राह्मण हुँ, तर वृद्ध ब्राह्मणहरूले आफ्नो तानाशाही तानाबाना बुन्ने नातागोतालाई मात्रै गरेको छ, देश र जनताको लागि केही पनि सोचेको छैन यो राष्ट्रले।
तर युवाहरूमा अलिक आलाकाचा स्वभाव हुन्छ, परिपक्वता हुँदैन भन्छन्, के होला?
होइन, युवाहरू विभिन्न किसिमका चाहिँ नि गुगलमा सर्च गरेर हेरेर विश्व कसरी विकास भइरह, आधुनिक विकासको चाहिँ लहर लिएर आइरहेका छन् युवाहरू। युवाहरूलाई चाहना दिनुपर्छ भन्ने कुरा म चाहिँ भन्न चाहन्छु।
त्यसो भए जाँदा जाँदै बालेन शाहलाई, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई
बालेन शाहलाई धेरै बधाई छ मेरो, उहाँको कामप्रति म सराहनीय छु, तर अहिले मलाई चोट परे, मेरो नोक्सान भयो होला, तर उहाँले काम राम्रो थालनी गर्नुभयो, यसको लागि
के भन्नुहुन्छ?
अब भत्काउने ठाउँमा माइकिङ गरिदिने होइन।
धन्यवाद।
के सोचेको थियो भने नि जनताहरूले व्यापारीहरूले पहिला पहिला पार्टीका झोलेहरूले घुस खाएर भत्काउँछु भनेको नभत्काइदिने, काम नगरिदिने।
माइकिङ गर्ने, माइकिङ गर्दै जाने,
अहिले बालेनले चाहिँ काम राम्रो सुरुवात गरेर देखाइदियो, भेरी गुड छ, बालेनलाई हाम्रो सलाम छ जनताको।
तर माइकिङ हुनुपर्छ।
पार्टीका नेताहरूलाई गतिलो झापड हाने बालेनले भन्छन् हो र?
हो हो, एकदम राइट हो, गतिलो। अझै यस्ता युवा यो आउने चुनावमा निस्किनुपर्छ।
होइन, बालेनले हानेको होइन, नेपाली जनताले हानेको हो।
यो जनताले हाने खान्, जनताले।
जनताहरू आइसक्यो।
कुरो भन्नुभयो, पहिलाका झोलेहरूले खाए, घिच्नु घिचे, भत्काउँछु भने एउटा बाबुराम भट्टराईले खोल्दाखेरि डाक ढुङ्गाबाट हामी यहाँ आउँदाखेरि बाहिरबाट 5 घन्टा लाग्थ्यो। अहिले हेर्नुहोस् त बाटो सरर छ। त्यो गरेको हो नि त उसले पनि होइन। जुन पार्टी भयो भने यस्तै काम गर्नु पऱ्यो क्या,
काम गर्यो भने सकिने रहेछ नि त।
किन नसक्ने? गरे असम्भव के छ यहाँ? केही छ? तपाईँको विदेशतिर हेर्नुहोस् त कामै गरेर भए होइन। हाम्रो नेपालमा त पैसा खाइदिने, धनीमानीको स्विस ब्याङ्कमा पैसा कति छ त्यो ऊ छ, सबै छानिदिनुपर्छ। यस्ता यी कुनेताहरूलाई अब त पाखा लगाउनुपर्छ। अब आउने चुनावमा तपाईँको चाहिँ म पनि हेर्न आएको यहाँ अहिले होइन, अब ठेगान लगाउनुपर्छ यी पार्टी भन्ने जतिलाई
प्रचण्ड देउबा जस्तालाई ठेगान लाउनु पर्छ।
भनेपछि अब आउने चुनावमा चाहिँ प्रचण्ड, देउबा,
र यस्ता सच्चा व्यक्ति आउनुपर्छ।
ओली सबैलाई, यी
केपी ओली लगायतका नेता,
ओली सबै यी पुराना जति आर्यघाट जाने बेला भएको जतिलाई सबैलाई पाखा लगाउनुपर्छ।
झोलेहरू सबलाई ठेक्का लगाउनुपर्छ।
त्यो सम्भव होला त भने।
सम्भव जनताले गराउने हो, जनताले गराउने हो, सम्भव छ।
यदि सम्भव भएन भने गृहयुद्ध हुन्छ।
बालेनलाई गराएर देखाएनन्, हर्क साम्पाङलाई देखाएनन् गरेर अब देखाउँछन् जनताले, बकाइदा देखाउँछन्। अब आउने चुनावमा हेर्नु होला।
प्रचण्डले गएर ढुङ्गा बोकेर आएन,
तर बालेनलाई यतिखेर विरोध भइरहेछ नि त, यो अब यो काम भएन, भत्काउँदै हिँड्ने होइन भन्ने कुरा।
विरोध त झोलेहरूले गरिहाल्छन् नि, खाना नपाउनेले नि सुकिसकेकै यहाँ, त्यही भएर विरोध गरे हुन्। कुरो बुझ्नु भएन, खाना नपाएर गरे हुन् विरोध। सच्चा हामी जस्ता नेपालीलाई त साथ सहयोग दिन्छौँ हामी, विरोध गरे हो,
ए कमिसन खान नपाउनेले विरोध गरे
त्यो त स्योर हो नि।
त्यो सही कुरा हो। हजुरलेहरूले यहाँ भएका सबैलाई सोध्नुहोस्, पार्टीमा नलागे मान्छेले यही कुरा बोल्छन्। ल
हिजो बेलुका रमेश खरेलको इन्टरभ्यू हेर्नु भएन? उनले के भने, ब्रिकेस बोकेर गयो भनेदेखि ठेक्का सबै मलाई दिनुपर्छ भनेर ब्रिकेस बोकेर आए, तर मैले ब्रिकेस लिइनँ, म प्रमोसन भइनँ, आइजी भइनँ, म डिआइजीमै निस्किएँ भनेर भन्ने भएन।
भनेपछि अहिलेसम्मका नेताहरू, हामीले देखेका नेताहरू, मानेका चुनेका नेताहरू घुसियै हुन्छ त्यसो भए?
सब ब्रिकेसमा हो, सब स्विजरल्यान्ड ब्याङ्क भर्ने हुन्, विदेश भर्ने हुन्।
जम्मै भ्रष्टाचारी चोरहरू हुन् यिनीहरू।
हिजो एउटा राजाले चुस्यो भनेको थियो, अहिले 1000 काला हत्ती निस्किए। हिजो सेतो हत्तीले खायो भनेको थिए दरबारलाई, आज राज दरबार शुद्ध व्यक्तिको नाममा चाहिँ हस्तान्तरण गरिसके। यी चोर जम्मै पार्टी भन्ने चोर हो।
दुई चारजनाले जुर्मुराउँदैमा केही हुँदैन, हामी त एकदम दरिलो पार्टी हो भन्छन् नि तपाईँको।
त्यो दरिलो यिनीहरूलाई देखाइदियो नि बालेनले,
हर्क साम्पाङले
दरिलो र निधो त देखाइहाल्यो।
जनताले गर्ने कुरो हो, जनताले देखाउँछन्। तिनले माथि बसेर केन्द्रमा बसेर हामी दरिलो भनेर हुन्छ र भोट हाल्ने हामीले होइन, भोट त हामीले हाल्ने हो नि।
भनेपछि अब मङ्सिर 4 गते
हो,
अब मासु र रक्सीले चाहिँ चुनाव जित्ने दिन गए।
सबै छानिन्छ त?
मासु र भात खाएर अब भोट हाल्दैनन् जनताले। एउटा कुन पत्रकारले भन्नुभएको थियो के समथिङ के, उहाँले भन्नु त घर घरमा युट्युब निस्केर देश परिवर्तन हुन्छ भन्नुभएको थियो, त्यो अझै मनमा छ। उहाँको कहिलेकाहीँ खोलेर पनि हेर्छु मैले, अब परिवर्तन हुन्छ। हजुरहरूले पनि सही देखाइदिनुपर्छ एकदम। हजुरहरू हामी सबै युवा हो नि।
अब चाहिँ स्विजरल्यान्ड बन्ला जस्तो छ त्यसो भए।
बालेन जस्ता माथि केन्द्रमा पुगेपछि बन्छ, रवि पुग्नु पर्यो, रमेश खरेल पुग्नु पर्यो, सच्चा व्यक्तिहरू पुगेपछि देश बन्छ।
तर सबैजना एकजुट भएको छैन नि त, स्वतन्त्रहरू पनि बिचरा एकदमै भाँडो भैलो भइरहेछ।
हुनु पर्यो, उहाँहरूको मन मिल्नु पर्यो, मिलेन भने त पहिलाकै पार्टी जस्तो हुन्छ, मन मिल्नु पर्यो।
बाँडेर खानको लागि 5 गठबन्धन
तपाईँहरूको तर्फबाट भनिदिनुहोस् त्यसो भए रविलाई, बालेनलाई, अब रमेशलाई,
हाम्रो तर्फबाटै रवि सरलाई, रमेश सरलाई, बालेन सरलाई, हर्क साम्पाङलाई एक भएर जानुहोस् तपाईँहरू। हामी जनताले भोट हालेर तपाईँहरूलाई ठाउँमा पुर्याउँछौँ, तपाईँहरूलाई देश विकास गर्नुहोस्, हाम्रो सुझाव यही छ।
बरु अझै दुःख, अझै 5 वर्ष दुःख पाउँछ होइन?
मजाले दुःख खेपेको हामीले दुःख खेपौँला अझै उहाँहरूले गरेको कार्यमा काम गर्दाखेरि कसैलाई यहाँ भत्क्यो नि, एउटा दुःख त हो यो होइन, तर केहीलाई असहज भयो, कतिलाई सहज छ, त्यो हेर्ने हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
यो अब यस्तो हुन्छ, उहाँले अब गरि नै राख्नु भयो होइन, नगर्नु भएको होइन, तर पनि के हुन्छ भने यस्तो रोडहरू चाहिँ एकदम राम्रोसँग उस गरे पिच गर्न पर्यो है। अनि यसरी त्यो फोहोरहरू चाहिँ जताभावी त्यतै नालीहरूमा फाल्नु भएन, नालीहरू एकदम सफा हुन पर्यो। अनि रोडहरू चाहिँ एकदम पिच हुन पर्यो, राम्रो हुन पर्यो। अनि त्यसपछि धेरै ठाउँमा चाहिँ जताभावी त्यतै बनाएको छ नि त, भित्रभित्र कुना कुनामा पनि अब बनाइरहेको छ, तिनीहरूलाई चाहिँ घरहरू यस्तो व्यापारहरू गरिरहेको ठाउँमा चाहिँ अब खालीहरू गर्दै राम्रो गर्न पर्यो।
हजुर, उहाँले मेयरमा निर्वाचित भइसकेपछि होइन विभिन्न किसिमको काम गर्दै हुनुहुन्छ, खाली गराउनेदेखि लिएर जुन अवैध संरचनाहरूलाई व्यवस्थापन गर्ने काम गरिरहेको छ।
हजुर,
समग्र उहाँको एक्सन मनपर्छ कि मान्छे मनपर्छ तपाईँलाई?
मलाई उहाँको सबै कुरा मनपर्छ, उहाँले गर्नुभएको काम, एक्सन, मान्छे, मलाई एकदमै सबै चिज राम्रो लाग्छ।
है, ह्यान्डसम पनि हुनुहुन्छ त
हजुर, एकदम ह्यान्डसम।
है?
अहिले यहाँ अब यो भत्का नियम विपरीत गरेकै भएरै भत्काएको होला सायद होइन, त्यतिकै भत्काएको त होइन होला।
हजुर, एकदमै। अब हजुर त यहाँको बासिन्दा भनेपछि पहिले यहाँ खोला रहेछ
पोहोरसम्म पनि बगेको थियो।
है, त्यसलाई व्यवस्थापन गर्नु पर्यो, खोलाको जग्गा खोलालाई नै दिनु पर्यो।
हजुर, पर्यो पर्यो, घर घरभित्रै पस्छन् एकचोटि बाढी आएपछि।
हो, यो काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाह उहाँ आइसकेपछि विभिन्न किसिमको कामहरू गरिरहनु भएको छ।
अब त्यसको व्यवस्था। हजुर,
उहाँलाई सुझाव के दिनुहुन्छ, उहाँको कामप्रति के भन्नुहुन्छ तपाईँ?
उहाँको कामप्रति एकदम गुड, भेरी गुड। किनभने यो धेरै पहिला नै गर्नुपर्ने हो। यो घरवाला घरधनीहरूले जग्गा पास, नक्सा पास गर्ने बेलामा नियम विपरीत गरेको भएर नै यो अहिले अवस्था आएको हो। पहिल्यै नियम अनुसार गरेको भए यो भत्काउनु पर्ने आवश्यक थिएन होला सायद होइन। हिँड्ने हाम्रो यो जनताहरू बटुवाहरूलाई धेरै नै गाह्रो भएको छ नियम विपरीत टपहरू निकालेर होइन। यो धेरै राम्रो। अब उहाँले चाहिँ यो ढलको, यो ढुङ्गे धारा एरियामा ढलको व्यवस्थापन चाहिँ एकदम छिटो गर्नु पर्यो। घर घरभित्र नै पस्छन्, यो धेरै राम्रो कुरा हो।
यहाँ अरू जुन वर्षाको समयमा यहाँले भन्नुभयो डुबान हुन्छ यहाँ, होइन?
एकदम घर घरभित्रै पस्छन्, सटरभित्रै पस्छन्, एकदमै वर्षै पछि।
हजुर हजुर, त्यही भएर खोलाको जग्गा खोलालाई छोड्नु होइन, यो ढलको नाममा सडक मुनि ढल सानो बनाएको छ, भरिएर त बाटैमा आउने हो होइन, माथि चाहिँ अब व्यापार गरेको छ, त्यही भएर व्यवस्थापन गर्नुपर्छ।
हजुर, पर्यो, एकदम एकदम। हजुर हजुर हजुर, हो, व्यवस्थापन गर्नु।
बजेट पारेर नगरपालिकाले के विकास गरिदिनु पर्यो नि।
अरू थप सुझाव के दिनुहुन्छ होला?
अरू थप सुझाव, अब उहाँ एउटा एकदम युवा नेता हो होइन, उहाँ आफै पनि सिभिल इन्जिनियर हो र उहाँले नियम विपरीत गरेको भएर नै यस्तो गरेको यो अवस्था आएको होला। सायद पहिला नै नियमअनुसार गरेको भए यो घर धनीले अहिलेको अवस्था गुजर्नु पर्ने थिएन होला। एकदमै राम्रो हो। अहिले
पहिले खास किन गर्न सकेन?
पहिलाको नेताहरू धेरै राम्रो भएर धेरै राम्रो हो। यो नगरपालिकासँग अलिकति फाइन तिर्ने हो अनि बनाउने हो। अनि नगरपालिकाको स्टाफ धनी अनि यसरी आयो, एकदम होला नि, किन नहोला र,
उल्टै कमिसन आउँथ्यो होला बनाउन दिएपछि, नभत्काइदिए पनि कमिसन, पास गरिदिए पनि कमिसन होइन, अनेक हुन्छ नि।
होला होला। अब हामीले देखेको त थिएन, होला मेबी, किन नहुनु। अनि आँखा चिम्लिदियो होला, त्यही होला। त्यही भएर यो कोटेश्वर, बानेश्वर, काठमाडौँ मलभित्र गरेको धेरै राम्रो। तर घरपेटीहरूले त गल्ती चाहिँ गरेकै होला, किन व्यापारीहरूले चाहिँ इन्फर्म चाहिँ गर्नुपर्ने हो बेलैमा। अहिले दसैँको मुखमा चाहिँ सबैलाई अलिक घाटा चाहिँ छ, दसैँको मुख आएको छ,
सूचना महानगरले दियो, घरबेटीले गुपचुप राखे, किनभने ए हटाउनु भनेको छ है भनेपछि हट्लान्, भाडा नआउला, भोलि महानगर तिर्न आउला भन्ने भयो।
गुपचुप राखेर। हजुर हजुर, उनीहरूको गल्ती हो, घरपेटीको गल्ती हो। तर अहिले व्यापारीलाई चाहिँ अलिक घाटा चाहिँ धेरै नै भएको छ। अब अहिले घाटा भयो भने पछि लङ लास्टिङसम्म चाहिँ यो राम्रो हुन्छ, धेरै आनन्दले हिँड्न पाउँछ। बालेन शाहलाई एकदम धेरै गुड म त।
हस्, thank you. नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो जितबहादुर घिमिरे।
तपाईँ यहीँको स्थानीयवासी हो?
म अलिकति माथि हो, अलिकति माथि रानीवन नागार्जुन 1
हजुर, नागार्जुन नगरपालिका पर्यो।
वडा नम्बर 1।
अहिले काठमाडौँ महानगरपालिकाको काम देख्दाखेरि हाम्रो मेयर साहबले नि यसै गर्दै हुन्थ्यो भन्ने लाग्छ होला।
यो एकदम उत्कृष्ट सराहनीय काम हो। अब केही समयको लागि व्यापारीहरू जो भाडामा बस्नुभयो उहाँहरूलाई केही समस्या त आयो नै।
यो भतभनीमा लाग्नु भएको छ, त्यसरी पौरखानीमा पनि लागिदिनु पर्यो।
अब त्यसमा तर नगरी नहुने काम भएको हुनाले मलाई लाग्छ सबैले यसमा साथ सहयोग दिनुपर्छ भन्ने लाग्छ। र अहिले जुन अभियान सुरु भइसकेपछि नेताजीहरूबाट, युवा नेताहरूबाट नाम नलिउँ, काङ्ग्रेस भनौँ एमाले भनौँ होइन, काङ्ग्रेस एमालेका युवा जल्ला बल्ला नेताहरूले यसलाई यो राम्रो भएन भन्ने हिसाबले पनि स्ट्याटसहरूमा आएछ।
सबैलाई थाहा छ, नाम नलिउँ।
म यो कुरोलाई चाहिँ मैले त आफूले कमेन्ट हालिदिइसकेको छु। तपाईँहरू आफ्नो मान्छे भएको हुनाले आफैले सम्झाएर अन्त सार्नुपर्नेमा असल कामको लागि पनि तपाईँहरू विरोध गर्नुहुन्छ भने यो देश, यो महानगर कसरी बन्छ भनेर मैले त स्ट्याटसमा मैले पनि जवाफ हालिदिएको छु।
हजुर, एकदमै। भनेपछि जुन स्वतन्त्रबाट निर्वाचित हुनुहुन्छ होइन, स्वतन्त्रबाट निर्वाचित भए तापनि विभिन्न दलहरूको त दबाब आउला, यद्यपि उहाँलाई काम गर्न सजिलो हुन्छ पनि भन्छन् कतिपयले, कतिपयले अप्ठ्यारो हुन्छ भन्छन्। जे भए पनि उहाँको अहिलेको कामप्रति तपाईँ पनि एउटा प्रशंसा गर्नुहुन्छ उहाँलाई।
होइन, एकदम ठिक हो। अब अलिकति अब स्वतन्त्र व्यक्ति गाह्रो त अवश्य नै छ। जति दिन गर्न सकिन्छ त्यो दिनसम्म कसैले घोक्राएर फाल्न सक्ने कुरो त आउँदैन। जनताले चुनेको प्रतिनिधि हो। जुन बेलासम्म गर्न सकिन्छ उहाँ जुन अभियानमा लाग्नुभएको छ त्यसमा सबै जनताले हिजो उहाँलाई भोट दिने नदिने पार्टी सबै मान्छेहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने लाग्छ। एउटा उदाहरणको लागि, हुन त नाम कसैको लिँदा राम्रो नहोला, जस्तो डाक्टर बाबुराम भट्टराई काठमाडौँको बाटोहरू चौडा गर्ने कुरोमा अरू सबै काम 99% राम्रो गरेनन् होला, तर एउटा काम जुन बाटो वाइडनिङ गर्ने काम गरे त्यो त्यति कारणले अहिले ट्राफिक जाम अलिकति आवत जावतमा सजिलो पक्कै भएकै छ। हुन त अब विद्वान मान्छे आफै कता जानुभयो कता के गर्नुभयो आफू चाहिँ पछाडि पर्नुभयो, तर नगरवासीको लागि यो काम उहाँले उत्कृष्ट काम गर्नुभयो। र यस्तै बालेनले अरूले गर्न नसकेका कामहरू ठुला नेताहरूबाट संरक्षण गरिएका ठाउँहरूमा समेत उहाँले जसरी हात हालेर चाहिँ एउटा अभियानलाई अगाडि बढाउनु भयो, त्यसको लागि हामी सबैले सहयोग गर्नुपर्छ। यो उत्कृष्ट काम हो। होला केही दिनको लागि अब व्यापारीहरूलाई पीडा त पक्कै हुन्छ नै। अब त्यो उहाँले सबै कानुनी के अरे व्यवहारिक कुराहरू पुरा गर्नुभयो गर्नु भएन त्यो महानगरको पाटोको कुरो भयो। जस्तो सूचना दिने, हटाऊ भन्ने त्यो काम त गरिदिनु पर्छ नै होइन, कमसेकम अवसर त दिनु पर्यो। उसको भित्र भएको सामानहरूको क्षति हुनु भएन, त्यो अर्को पाटो रह्यो।
हजुर,
तर जे अभियान हो त्यो अभियान चाहिँ उत्कृष्ट छ, सराहनीय नै छ।
हस्, धन्यवाद।
हस्, thank you.